दुर्गा परसाईको त यिनीहरूको नाम लिँदा पनि यिनीहरू ऐठन हुन्छ अरे, राति निन्द्रा लाग्दैन अरे, दुर्गा सम्झिने बित्तिकै ऐठन भएर उठ्छन् अरे। किनभने दुर्गा एक्लैले गणतन्त्रको जग हल्लाइदिएको हो। त्यो देवरहरू मध्येको एउटा देवरले खाली पाना ल्याएको रहेछ, प्रमाण जुटाउँ प्रमाण जुटाउँ भन्थ्यो, त दुलाभित्र पसे त। हिम्मत भएको भए, नेपाली काङ्ग्रेसको महामन्त्री हुन लायकको भएको भए गृहमन्त्रीको राजीनामा नभइकन संसद चल्न दिन्न भन्न सक्नु पर्थ्यो। आफ्नो पार्टीकोलाई बचाउने, अर्कालाई लगेर रूपन्देहीमा जाक्ने भनेपछि रवि लामिछानेको डरले तिमीहरूले थुनेका हौ। रवि लामिछाने बाघ हो भने तिमीहरू स्याल भइसक्यौ, हेर्दै जाऊ। हिजो केपी बा केपी बा त भने हुन् त, मैले पनि सुनेको हो त। 46 सालमा नेपालको पानी जहाजले राष्ट्रिय झन्डा हालेर कसरी पानी जहाज कुद्छ भनेर बोलेको उहाँले हो। केपी बा केपी बा भने हुन्, बुझ्नुभयो कुरो? केपी बा भनेको अहिले पानी जहाज 76 सालभित्रमा पानी जहाज नेपाली झन्डा हालेर चल्या छ, कुस्मामा रेलको स्टेसन छ, घर घरमा ग्यास पिटिक्क बाल्दा बल्या छ। गृहमन्त्रीले म इन्भल्भ भएको छैन राजीनामा दिन्न भन्न पाउनुहुन्न। लेखकजीले राजीनामा दिनु, तपाईमाथि न्यायिक छानबिन बन्छ, तपाई निर्दोष भए तपाईलाई छुट्टी होइन भने जानुपर्ने तपाईलाई रूपन्देहीकै रवि लामिछानेकै जेलमा हो, तपाईले बस्ने त्यहीँ हो। होइन भने मुलुकको डिपिएम भइसकेको मान्छे दोषी त्यस्तो प्रमाणित काहीँ केही भएको छैन, 4-4 करोड रुपियाँ धितो बन्धकी डिपोजिट पनि राख्ने अनि त्यो टिनको छानो भएको रूपन्देहीमा लगेर कोच्न तपाईहरूलाई शरम लाग्दैन? तपाईहरूलाई त शरम लाग्नुपर्ने हो। कस्तो अन्याय गरेको। त्यस्तै थियो भने तपाईहरूको सातो त दुर्गा प्रसाई एक्लैले उडाइदिएछ। दुर्गा प्रसाईलाई निकाल्ने हिम्मत छ? दुर्गा प्रसाईलाई किन थुनेको? शान्तिपूर्ण आन्दोलन गर्ने उनको अधिकार किन खोसेको? त्यो दिन कसले चाहिँ ज्यादती गरेको? छातीमा हात राखेर बोल्नुहोस्। टियर ग्यास कसले हानेको, गोली कसले हानेको? सबिन महर्जन र हाम्रो एभेन्युजको पत्रकार सुरेश रजकलाई कसरी मारियो? छानामा को थिए? डेड एक्सपायर टियर ग्यास किन हानियो? सब कुरा इन्टरनेसनल एमनेस्टी इन्टरनेसनल लगायत सबै संसारले बोलो, संसारले देख्यो र राज्यले ज्यादती गरो भनेको छ। गृहमन्त्रीज्यू शरम हुनुपर्ने हो। तपाईँ पहिला बुरुक बुरुक उफ्रिँदै रविको राजीनामा माग्नुहुन्थ्यो। त्यति मात्रै होइन, राष्ट्रिय देवरहरू मध्येको एउटा देवरले खाली पाना ल्याएको रहेछ, प्रमाण जुटाउँ प्रमाण जुटाउँ भन्थ्यो, त दुलाभित्र पसे त। हिम्मत भएको भए, नेपाली काङ्ग्रेसको महामन्त्री हुन लायकको भएको भए गृहमन्त्रीको राजीनामा नभइकन संसद चल्न दिन्न भन्न सक्नु पर्थ्यो। आफ्नो पार्टीकोलाई बचाउने, अर्कालाई लगेर रूपन्देहीमा जाक्ने भनेपछि रवि लामिछानेको डरले तिमीहरूले थुनेका हौ। रवि लामिछाने बाघ हो भने तिमीहरू स्याल भइसक्यौ, हेर्दै जाऊ। प्रमाणित भइसक्यो। हिजो कर्णालीको कर्नाटकको मात्रै एक्जाम्पल तपाईँलाई दिउँ, 50,000 मान्छेले रवि दाई आए भनेर पुरै इन्डिया उल्ट्यो। अहिले अर्को उनीहरूकै पार्टीको डाक्टर तोसीमा कार्की अहिले युएसए जानुभएको छ, सम्पूर्ण युएसए उल्टिँदैछ, अस्ट्रेलिया उल्टिँदैछ, गल्फ उल्टिँदैछ, नेपाली जनता उल्टिँदैछन्। तपाईँहरू जानु चाहिँ कहाँ हुन्छ पछि? गाह्रो छ। दुर्गा परसाईको त यिनीहरूको नाम लिँदा पनि यिनीहरू ऐठन हुन्छ अरे, राति निन्द्रा लाग्दैन अरे, दुर्गा सम्झिने बित्तिकै ऐठन भएर उठ्छन् अरे। किनभने दुर्गा एक्लैले गणतन्त्रको जग हल्लाइदिएको हो। दुर्गा मात्र यस्तो मान्छे हो जसले घरमा ल्याएर मार्सी चामलको भात, मासु भात खुवाउन सक्छ दुईटा विपरीत ध्रुवका मान्छेहरूलाई। अर्को कुरो, दुर्गा प्रसाई मात्रै एउटा मान्छे हो जो सेन्ट्रल कमिटीको मेम्बर बन्न सक्छ। दुर्गा प्रसाई मात्रै एउटा यस्तो मान्छे हो जसले महाधिवेशनको सबै खर्च उठाइदिन सक्छ। अनि त्यही दुर्गा प्रसाई हो जो हिरासतमा पनि बस्न सक्छ। त्यही दुर्गा प्रसाई हो सम्पूर्ण नेपालीहरूको आँखा खोलिदिन सक्छ। मिटर ब्याजी, सहकारी, ब्याङ्कको ब्याज, यो त्यो दुनियाँभरका ठगी, बिचौलिया, कालाबजारी, यी सबैको लिस्ट पावर पोइन्टमा प्रेजेन्ट गर्न सक्ने कोही थियो भने दुर्गा प्रसाई हो। त्यसकारण दुर्गा प्रसाई र रवि लामिछाने भनेपछि सरकारको सातो उड्छ। जसले निवेदन दिएको उसले भनौँ फलानु सहकारीमा जीबी राई फलानुसँग सहकारीसँग हाम्रो पैसा फिर्ता मागेको मात्रै हो, रवि लामिछानेले खायो भनेर हामीले किटानी काहीँ दिएकै छैन भनिरहेछन् बचतकर्ताले। भनेपछि रविलाई किन ठोकेको भन्दा हतकडी लगाउनु हिजो किन गएको थिइस् त उहाँ यतातिर बुढा नीलकण्ठतिर? बदला त्यही लिएको। मध्यराति बनेको सरकारले रवि लामिछानेलाई बदला लिनको लागि गरेको प्रमाण सर्माण छैन केही पनि, भएदेखि निकालिहाल्थे नि। त्यसकारण धेरै अत्याचार नगर्नु राम्रो। मुलुकमा शान्ति अमन चैन ल्याउने हो भने रवि लामिछानेलाई पनि छोडिदिनु, दुर्गा प्रसाईलाई पनि छोडिदिनु। अब कुरो रह्यो एउटा फाइनल कुरो भन्छु, काङ्ग्रेस एमाले र माओवादी आगामी चुनावमा त्यो चुनावी तालमेल सङ्गठन के के सहकार्य गर्छन् ओर्छन् जसरी पनि मिल्छन्। त्यसकारण मुलुकलाई माया गर्नेहरू, मुलुकलाई प्रेम गर्नेहरू, भ्रष्टाचार विरोधीहरू, न्याय प्रेमीहरू, मुलुकमा केही होस् भन्न चाहनेहरू, तपाईँहरू बिचतिर नफर्किनु। उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने, उसले उसलाई गाली गर्ने होइन। पहिला 2/3 सरकार बनाउनु, त्यसपछि जो प्रधानमन्त्री हुनुपर्छ हुनु, जस्तो जस्तो गर्न मन लाग्छ गर्नु। अब अहिले नै एक आपसमा टोकाटोक गर्नुहुन्छ भने तपाईँहरूको टाउका बुट नबजारे कसका टाउका बजार? रासोपा र राप्रपाकै ठाउँमा आउलान् भन्ने विश्वास लाग्थ्यो, लाग्दैन थियो नि। अहिले अलमोस्ट आइसक्यो। खालि एउटा एजेन्डामा मात्रै कुरो तलमाथि अलिकति नमिलेको छ, होइन भने प्रदेश संरचना रासोपाले झिकिगयो, भ्रष्टाचारीका पाता कस्ने कुरो छँदैछ। त्यसै गरेर अरू कुराहरू पनि मिल्दै गएका छन्। अहिले रासोपालाई पूर्ण रूपबाट राप्रपाले साथ दिएको हुनाले राप्रपालाई स्याबास भन्छु। आगामी चुनावसम्म सँगै जानुहोस्, सहकार्य गर्नुहोस् भन्छु। दुर्गा प्रसाई पनि निक्लेपछि आउनुहोस्, तपाईँले पनि देशमा मेचीदेखि महाकालीसम्म एउटा तरङ्ग ल्याएको छ, मिल्नुहोस्। Balendra Shah national international hero, आउनुहोस्, मिल्नुहोस्। हर्क साम्पाङ, गोपी हमाल लगायत देशभरिका युवा र स्वतन्त्र र न्यायप्रेमीहरू एकै ठाउँमा बस्नुहोस् र तिनवटा दल मिले भने पनि घुँडा टेकाउने शक्ति तपाईँहरूमा हुन्छ। यति कुरो युनिभर्सिटीको प्रोफेसरले बोले मैले। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जता गए पनि बालेन्द्र शाहका पोस्टर भेट्नुहुन्छ, टेम्पोमा, बसमा, माइक्रो बसमा, बाटामा, जताततै बालेन्द्र शाहको फोटो देख्नुहुन्छ, राष्ट्रिय झन्डा बोकेको। त्यो भनेको चाहिँ लोकप्रियता हो क्या। बसमा, माइक्रो बसमा, टेम्पोमा पोस्टरै राखेर हिँडिन्छ भने त्यो फेसबुक हो र? फेसबुकभन्दा धेरै कडा भएन र त्यो? त्यति मात्रै गरेर कहाँ हुन्थ्यो र? स्ट्याटसका भरमा मात्रै बालेन्द्र शाह भएका होइनन्, काम गरेर भएका हुन्। उनको स्ट्याटस बेला बेला आउँछ, आउने बित्तिकै आठ रेक्टरको भुइँचलो आए जस्तो बनाउँछ। त्यसकारण त्यो चर्चामा गएको हो। तर काम गरेर प्रसिद्धि कमाएका हुन्। नेपालको सुन्दर भविष्य जनता युवाले देखेका छन्। मेचीदेखि महाकालीसम्म उनका पोस्टर देखियो। ऊ भिजन मिसन गोल भएका मान्छे हुन्, कम बोल्छन्, काम धेर गर्छन्। अब उहाँहरूको हातमा सत्ता छ, जसलाई लागेर थुन्न मन लाग्यो थुने भयो नि, 3 करोड नेपालीले लगेर हालिदिए पनि भयो नि, के भयो र? सत्ता छँदैछ, पावर छँदैछ, पैसा छँदैछ, आफूलाई कानुन लाग्दैन, जे गरे पनि भयो। उहाँहरूलाई त्यसो गर्नुहुन्छ भने शुभकामना छ। हिजो केपी बा केपी बा त भने हुन् त, मैले पनि सुनेको हो त। 46 सालमा नेपालको पानी जहाजले कसरी नेपालमा आएको पानी जहाजले राष्ट्रिय झन्डा हालेर कसरी पानी जहाज कुद्छ भनेर बोलेको उहाँले हो। त्यो कुरा सुनेका हुनाले केपी बा केपी बा भने हुन्। बुझ्नुभयो कुरो? केपी बा भनेको अहिले पानी जहाज 76 सालभित्रमा पानी जहाज नेपाली झन्डा हालेर चल्या छ, कुस्मामा रेलको स्टेसन छ, घर घरमा ग्यास पिटिक्क बाल्दा बल्या छ। त्यसकारण केपी बा हुनुहुन्छ। अहिले केपी बा भनेको सुन्नुहुन्छ। मैले त अर्को कुरो चाहिँ सुन्छु, जुन कुरो भन्दिनँ अहिले म, मलाई साइबरको लफडामा लाग्नु छैन, मलाई फुर्सद नभएर हो। देशको जुनसुकै कर्नरमा गए पनि अहिले तपाईँले केपी बा भनेको चाहिँ होइन, उल्टो अर्कै केही सुन्नुहुन्छ।
सम्मान पाइराख्नु।
अब सम्मानै पाएको हो कि के हो, म केही बोल्दिनँ। यहाँ सामाजिक सञ्जालमा बोल्न पनि धेरै केयरफुल हुनुपर्ने भएको छ, त्यसकारण के भन्छन् म केही भन्दिनँ। त्यो पनि हुनसक्छ, अथवा यो निक्ल्यो भने यसले हामीलाई कप्ल्याकै निल्छ भनेर डरले थुन्या पनि हुनसक्छ। दुइटै कुरा हुनसक्छ। मलाई चाहिँ के लाग्छ भने हिजो जाँदाखेरि एयरपोर्टमा दुर्गाकै गाडीमा चढेको, चितवनतिर कता भएको महाधिवेशनमा दुर्गाकै खर्चले चलाएको, र अहिलेकै हाम्रा सम्माननीय प्रधानमन्त्री ज्यूले दुर्गा प्रसाईलाई सेन्ट्रल कमिटीको मेम्बर बनाएको, जबकि त्यो पार्टीमा 30, 35, 40 वर्षसम्म खट्दाखेरि म सेन्ट्रल कमिटीमा पुगिनँ, दुर्गा प्रसाई फुत्तै हो। भनेपछि त्यो दुर्गा प्रसाईलाई अरूबाट खतरा नहोस्, सुरक्षित केही दिन राखौँ भनेर राखिदिएको हो कि भित्रभित्र उहाँहरूको कम्युनिकेसन भइराखेकै छ कि के थाहा हामीलाई। राजनीतिमा जे पनि हुँदो रहेछ।
डाक्टर साहब, जसरी यति बेला रवि लामिछाने रूपन्देही कारागारमा हुनुहुन्छ, फेरि पर्सा पनि अब तत्कालै लग्ने भन्ने समाचारमा आइरहेको छ, के होला अबको मुद्दा?
हजुर हजुर, होइन लदा भइगयो, उहाँहरू जता जता लानु होइन, जता जता लगे पनि हुन्छ। उहाँहरूलाई उहाँहरूको हात, उहाँहरूको मर्जी, सरकारको मर्जी, जसो गरे पनि हुन्छ। आखिरी अन्तिम इच्छा के छ भनेर सोधेकै हो। दास ढुङ्गातिरबाट मध्यराति लगेर सातो खाएकै हो। तर यो पृथ्वीमा नि सबै थोक गर्न सकिन्छ, रवि लामिछानेको मनोबल गिराउन सकिँदैन। समयले आफै उत्पादन गर्दै जान्छ, सबैले रियलाइज गरेका छन् एक ठाउँमा उभिनुपर्छ भन्ने कुरा भइरहेछ। तर कसले चाहिँ नेतृत्व गर्ने भन्ने कुरा ठुल्ठुला मान्छेले, ठुल्ठुला नेताहरूले नि गर्लान्। म त्यति लेभल, त्यति माथिको ठुलो मान्छे पनि होइन, म त यसो एउटा युनिभर्सिटीको प्रोफेसर हो, मनमा लागेको कुरा भनिदिने मात्रै हो। त्यो समयकाल परिस्थितिले आफै ल्याउला, होइन झगडै गरिराख्छन् भने ठिकै छ, उहाँहरूले पेलिरहनुहुन्छ, उहाँहरू खपिरहनुहुन्छ, भइगयो त्यो कुरो।